पछिल्लो समय नवलपरासीमा बालबालिका हराउने क्रम बढ्दो छ। बलिका नाममा बालक जीवन कोहारको हत्या भएको घटना सार्वजनिक भएसँगै नवलपरासीमा हराएका बालबालिकाको कतै यसै गरी हत्या भएको त होइन भन्ने शंकासँगै हराएका बालबालिकाको आफन्तमा त्रास बढेको छ। महिला तथा बालबालिका कार्यालय नवलपरासीकी प्रमुख उर्वरा लुइटेलका अनुसार पछिल्लो केही महिनामा प्रति महिना 3-4 जना बालबालिका हराइरहेका छन्। हराएका बालबालिकाका आफन्तले महिला तथा बालबालिका कार्यालयमा उजुरी दिने क्रम बढिरहेको लुइटेलले बताएकी छिन्।
अब नवलपरासी जिल्ला पनि नेपालको चाहिँ बालबालिका हराउने जिल्लामध्ये एउटा जिल्लामा परेको छ भनेर रेकर्डमा नि आइसकेको छ। अहिले भर्खर जुन कुडियामा घटना घट्यो त्यो अत्यन्त चाहिँ नराम्रो घटना हो। अहिले यस्तो चाहिँ अवस्थामा यत्रो कार्यक्रमहरू सरकारी गैर सरकारी निकायहरूले सञ्चालन गर्दा गर्दै पनि अब राजधानीको नजिक जिल्लामा चाहिँ एउटा बालबालिकालाई चाहिँ एउटा बलिको रूपमा जुन दिइयो त्यो त अत्यन्त नराम्रो कुरा हो। हामीले त्यसको लागि कुराहरू पनि बुझ्न पठाएका छौँ र हामी आफै पनि गइरहेका छौँ। यस्तो हुनु हुँदैन। तर पनि मैले आफूले अनुभव गरेको आधारमा पनि के भन्न सक्छु भने यहाँ बालबालिका हराइ पनि राखेका छन् र कतिपय बालबालिकाहरू जोखिममा पनि छन्। कतिपय मानसिक अवस्था बिग्रेका महिलाहरूले बच्चा जन्माउँछन्, त्यो बच्चा कहाँ जाने लाने भनेर त लगेको छ, कहाँ लगे त्यो सुरक्षित छ कि छैन, त्यो पनि एउटा मैले ठुलो च्यालेन्जको रूपमा लिएको।
हरेक महिना 3-4 जना बालबालिका हराइरहेको सूचना पाए पनि हराएका बालबालिका फेला परेका छैनन्। यसले झनै बढी शंका उब्जाएको छ, कतै ती बालबालिकाले पनि जीवनकै नियति त भोग्नु परेन। अन्धविश्वासका कारण आफ्नो छोरोको उपचारका लागि भन्दै साथीको छोरोको बलि चढाएको यो निर्मम अन्धविश्वासको अहिले सर्वत्र निन्दा भइरहेको छ र जीवनको हत्यामा संलग्नहरूलाई कडाभन्दा कडा कारबाही गरिनुपर्ने र समाजमा व्याप्त अन्धविश्वास चिर्न सरकारी तवरबाटै प्रभावकारी प्रयास हुनुपर्नेमा धेरैले जोड दिएका छन्। बलिका नाममा बालकको हत्या भएको नवलपरासीको घटनाले हाम्रो आम समाजको चित्रलाई दर्शाउँछ। अझै पनि हाम्रो समाज अस्पतालभन्दा झारफुकमा बढ्ता विश्वास गर्दो रहेछ भन्ने कुरा पुष्टि गर्न यो घटनाले सहयोग पुर्याएको छ। नवलपरासी जहाँ बालबालिका हराएका हरायै छन्, भेटिएको छैन। यस बीचमा यस्तो निर्मम सत्य सार्वजनिक भएको छ जसले थुप्रै थुप्रै शंकाहरूलाई बढाइदिएको छ र आम नागरिक अब यस्तो निर्मम घटना कहिल्यै सुन्न नपरोस् भनिरहेका छन्।